नमस्ते, म दीपिका भुजेल।
नमस्ते, म युनिसा परियार।
अनि आज चाहिँ युनिसाको बर्थडे। कति गते हो आज युनिसा?
12।
12 गते होइन? आज तिम्रो बर्थडे होइन? खोइ त अनि बर्थडेमा के खुवाउने हो हामीलाई? Happy birthday to you.
के Thank you.
सबैजनाले विस गरिदिनु होला। आज युनिसाको बर्थडे हो कि न? आज केक काट्ने हो कि नकाट्ने हो?
काट्ने।
काट्ने? मलाई बोलाउने कि नबोलाउने हो र?
बोलाउने।
भरे बिर्स्यो भने
बिर्सिन।
नबिर्सिने। अनि आज के के किन्ने भन न त?
लुगाहरू किनेको।
हो, मन पर्यो? कसले चुज गरिदिएको
आफूले चुज गरेको। दिदीले फर्स्टमै त्यो किन्नु, सबैको त्यो डिजाइन भन्नुभएको थियो।
हो? अनि कति वर्ष पुग्यो युनिसा आजदेखि?
9।
9 वर्ष हो।
हालेलुया। माग त तिमीलाई दिनेछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज चाहिँ हामी कविताको घरमा आइपुगेका छौँ र दसैँ आइसक्यो, अब यो घरमा चाहिँ बसिहालोस् भन्ने हाम्रो निर्णय भयो। र यद्यपि हाम्रो सहकर्मी मित्र बिक र विक्रम लिम्बू चाहिँ अहिले उता सुशीला राईको घर पनि त्यहाँ निर्माण हुँदैछ, त्यहाँ व्यस्त हुनुहुन्छ र घर हस्तान्तरण गर्ने कार्यक्रम अलिक पछि सारेर अहिले तुरुन्तै चाहिँ अब उहाँहरू दसैँमा घर बस्दै गरून् भनेर चाहिँ यो थोरै अब उहाँहरू क्रिस्चियन हुनुहुन्छ र उहाँहरूकै विधि अनुसार कसरी के मिलाएर चाहिँ अब बस्नु पर्यो, बस्दै गर्दा पनि हुन्छ भन्ने सल्लाह भएपछि आज हामी आइपुगेका छौँ र अब उहाँहरू आज चाहिँ घर प्रवेश गरेर बस्ने निर्णय गऱ्यौँ होइन त। हाम्रो पास्टर हुनुहुन्छ होला, म सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ। हुन्छ, के नाम पो हजुरको?
ए, मेरो नाम पास्टर सन्तोष राई हो, जोन राई पनि भन्छु।
सन्तोष राई। हजुर, हजुरको चाहिँ
मेरो नाम चाहिँ शम्भु चौधरी।
शम्भु चौधरी।
हजुर।
अब आज हामी कविता बहिनीको घर बस्नको लागि होइन, तपाईँहरूले अब आफ्नो बुकहरू पनि लिएर आउनु भएको छ, के कसो होइन, हुन्छ सुरु गर्दा हुन्छ होला।
हुन्छ, हामी एउटा भजन गाउँ अनि भजन गाइवरी हामी प्रार्थना गर्छौँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, ल यता यता बबिता, यहाँ हो, यहाँ यता कविता बबिता हेर्नु, यहाँ दुईजना दिदीबहिनी।
हुन्छ, सबैले हामी
अहिले एकछिनमा भनौँ ल।
भन्छ ल, ईश्वरको राज पहिले खोजी गर भन्ने हामी भजन गाउँछौँ ल।
ल
28। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन। हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउने छौ, घच घचौ ढोका उघारिनेछ। हालेलुया, हालेलुया। ल हुन्छ, हामी प्रार्थना गरौँ है।
हामी प्रार्थना गर्छौँ।
हजुर हुन्छ हुन्छ
प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
सर्वशक्तिमान परमेश्वर बुवा पवित्र छ। हे पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर बुवा हुन्छ।
आज साँच्चै नै हाम्रो यहाँ कविता तामाङको घर यहाँ बनिसकेको अवस्था छ अनि हामी प्रार्थना गर्छौँ जति पनि घर सम्पन्न गर्नका निम्ति यहाँ मिडियाकर्मी हाम्रो सरहरूको जति पनि ठुलो एउटा योगदान छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ पवित्र आत्मा तपाईँको हातमा राख्दछु। यो पवित्र आत्मा यो घर नयाँ बनाएको छ। पवित्र आत्मा यो घरमा तपाईँको हातमा समर्पण गर्दछौँ। हो पिता, पवित्र आत्मा यो घरमा तपाईँका छोराहरूले यसरी उहाँहरूको वास्ता फिक्री गरेर जुन घर बनाएको छ, पवित्र आत्मा उहाँको जीवनमा आशिष गर्नुहोस्।
उहाँले गर्नुभएको यो योगदानको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि हामी प्रार्थना गर्छौँ प्रभु, यस घरमा औ प्रभु कविता तामाङ अनि उनको परिवार यहाँ रहनेछ प्रभु।
र पवित्र आत्मा यो घर र यो कोठा पवित्र आत्मा तपाईँको हातमा समर्पण गर्दछु।
हामी प्रार्थना गर्छौँ भजन सङ्ग्रह 91 अनुसार तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्।
हालेलुया। तपाईँको शक्तिशाली वचन भजन सङ्ग्रह 91:11लाई हामी घोषणा गर्दछौँ।
हे प्रभुजी, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले यर्मियाको पुस्तक अनुसार प्रभु न त बलले न त शक्तिले तर तपाईँको आत्माले, पवित्र आत्माको शक्तिले सबै कामहरू भएका छन्।
तपाईँको शक्तिशाली वचनले, पवित्र आत्मा सुरक्षाले तपाईँ पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। हालेलुया। हे पिता, तपाईँलाई धन्यवाद छ।
भजन सङ्ग्रह 127:1 अनुसार प्रभु तपाईँ नै यस घरको निर्माणकर्ता हुनुहुन्छ।
हालेलुया। पवित्र आत्मा तपाईँको शक्तिशाली घरमा तपाईँको छोराछोरीले यहाँ बस्नेछ।
यसमा तपाईँ परमेश्वरले आजको जति पनि अब प्रभुजी कार्यक्रम छ, यो समर्पणको कार्यक्रममा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ।
पवित्र तपाईँको महिमा गर्नेछ। र जो जतिले जुन जुन खर्च जहाँबाट गरेको छ पवित्र आत्मा, तिनीहरूको जीवनमा तपाईँले प्रशस्त मात्रामा तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको परिवारमा आशिष गर्नुहोस्, उहाँहरूको दिने हातहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस् पवित्र आत्मा।
जसले जति लगानीहरू गर्नुभएको छ, त्यो हृदयदेखिको एउटा सहयोग दान दिनुभएको छ, हरेकमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। यस घरमा रहँदा बस्दा आफ्ना छोराछोरीहरूको हामी सुरक्षा माग्दछौँ।
हो पिता, म आशिष माग्दछु। हो पिता, जो जति यहाँ बस्नेछ सधैँको लागि पवित्र सुरक्षा दिनुहोस् पवित्र, स्वर्गदूतको पहरा दिनुहोस् पवित्र, येशूको जीवित र सामर्थ्य नाममा, आमीन।
सबै सारा अर्ज बिन्ती येशू प्रभुको नाममा, येशू हालेलुया, येशूको नाम, आमेन।
हुन्छ, हामी ताली बजाउँछौँ।
ल ल, अब हामी तपाईँहरूको यति नै होला, बाँकी फेरि एकछिनमा हुन्छ होला होइन।
हुन्छ।
अब हामी के गरौँ, भित्र छिरौँ?
हुन्छ,
ल छिरौँ एकछिन है, तर एकछिन एकछिन म पहिला छिर्छु होइन, बिस्तारै छिरौँ। ल आउनु आउनु, ओके।
अझै त्यो छिराउने तरिकाहरू अरू केही
छिराउने केही छ कि?
छैन छैन
ए हो,
छैन।
छैन।
ल सबै हामी छिर्यौँ। यो ढोकामा बत्ती बल्छ कि बल्दैन? ल ढोका सोका ड्याङडुङ लागिसक्यो हाम्रो कविता बहिनीको घरमा। ए बत्ती पनि बल्यो होइन। ल यता यो चाहिँ सिटिङ रुम, तपाईँहरूले यहाँ पकाएर खानु होला होइन। यहाँनिर यहाँ पकाएर खाए पनि भयो, मान्छे अलिक अट्छ नि त यो, त्यही भएर अलिकति ठुलो बनाइदिएको। अब यतातिर पकाए पनि भयो होइन, अनि यहीँ बस्दा पनि भयो।
कविता बबिता यता आऊ।
कविता बबिता कहाँ गयो यो दुईजना?
ए यहाँ आऊ न, यहाँ
अ हिरोनीहरू यहाँ आऊ।
आयौँ।
अँ ए अनु, तिम्रो घर राम्रो कि यो घर राम्रो?
हजुर हजुर, दुइटै राम्रो, तर सबभन्दा राम्रो चाहिँ मेरै घर।
कुन घर राम्रो? आम्मामामा,
अन्त फेरि अनु
आफ्नो घर राम्रो लाग्छ नि त।
हेर यस, अनि यस्तो क्या फेरि हेर, तिम्रो भन्दा राम्रो घर बन्थ्यो कि।
राम्रो कि कविता राम्रो?
यो मान्छे यहाँ आउन, यो मान्छे घर बनाउँदा बनाउँदा है आया या या गर्छ, अनि उता हस्पिटलमा रुनेको पो आमा चाहिँ बुवा गरेर आँखामा त यस्तो भर्काइरहेछ यो मान्छेले, झनै अत्यानी त्यतिखेर होइन
अनि आमा चाहिँ डेन्जरै अत्याने।
होइन। अब त्यही भने त्यति भए पनि, त्यति खर्च भए पनि जस यतिसम्म हामीले जुटायौँ होइन। र सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मान्छे जिउँदो पनि भयो अनि उहाँले बस्ने ठाउँ पनि पायो। अब कति कति वर्ष भयो उहाँहरू भाडामा बस्नुभएको, त्यो भाडा तिर्न सक्नु भएको छैन उहाँहरूले होइन। अब अझै यति पनि नबनाइदिएको भए त झन् के हुन्थ्यो हुन्थेन हालत होइन।
हजुर
अब कमसेकम जे भयो नि यति भए त भाडा त तिर्नु परेन नि त होइन। जे भयो नि मेरो घर छ भन्ने त भयो नि त होइन, यो हो कि होइन?
छ भन्ने त भयो।
होइन, हिजोसम्म घर थिएन नि त तपाईँहरूको होइन, अब त घर छ नि त होइन। घर कहाँ हो भन्यो भने फल्ना ठाउँमा भन्ने हो होइन।
भएको घरलाई भएको भन्नुपर्छ।
हो, अनि पहिला पहिला त नि घर कहाँ हो भनेर सोध्यो भने घरै छैन भाडामा बस्नु भन्नु हो कि होइन?
हो।
हो ल, अनि अब चाहिँ यो यस्तो है, अब यतापट्टिको कोठा बुझिहाल्नु पनि होइन होइन। अब लाइट साइट पनि लगाइदिनु भएको छ, त्यो मिटर चाहिँ ल्याउनु है, मिटर बक्स।
तर जहिले सक्छ तैँले,
हो हो हो, जहिले सक्छ तैँले, त्यस्तो हुँदैन कहाँ, जहिले छिमेकीसँग झगडा हुन्छ त्यो, अहिले छिमेकीसँग सट्ट तानेको
जहिले पैसा आउँछ तैँले।
हो, यो चाहिँ हो, यो चाहिँ फिक्स हो।
हो हो, अनुले बुझेछ नि होइन।
हुनु भयो नि त, छिमेकीसँग मिल्दैन अनि के मिल्दैन। उनीहरू कहाँ हिँडेको छ, भरे बत्ती अफ गरिदिएको हुन्छ के हुन्छ त्यो त उनीहरूको।
हो, त्यही भएर चाँडोभन्दा चाँडो मिटर लिनुको लागि चाहिँ आफै निवेदन दिनु पर्दो रहेछ, महँगो पर्दैन खासै, बुझ्नुभयो नि।
मिटर ल्याउन त्यत्रो पैसा पर्दैन।
अन्त
त्यहाँ लाग्ने अब उसले के अरे विद्युत प्राधिकरणले गरेको दस्तुर दिनुपर्छ, निवेदन चाहिँ दिनुपर्छ क्या।
त्यति हो, निवेदन चाहिँ दिनुपर्छ।
जो तपाईँले ल्याउने तपाईँको डकुमेन्टहरू लगेर उ गर्नुपर्छ त्यस्तो।
हो हो। र अब हामी यता टोइलेट फेरि देखाइदिन्छु ल, अस्ति भाइरल भएको थियो यो टोइलेट। ओके, हाम्रो भाइरल टोइलेट। ए
टोइलेटमा।
ढोका दामी लगाइदिएको रहेछ है।
हजुर हजुर।
ल ठिक छ, ल यो टोइलेट भयो होइन। अब अहिले नै यस्तो भयो, पैसा पुगेन अब, नत्र यहाँ धारासारा पनि राखिन्थ्यो होला होइन। अब अहिले धारासारा राखिएको छैन। अब यो टोइलेट चाहिँ अस्ति यो जोडेको यतापट्टि होइन, अब अस्ति नै त अब यस्तै थियो नि त, त्यही भएर यहाँनिर चाहिँ श्याम सरले फेरि आरी राखिदिउँ अगाडि, तर अहिले चाहिँ राम्रो भयो, स्पेस राम्रो छ यतिको, ठिक छ। अब जे भयो नि यतिको भयो त। लु अब हाम्रो उहाँहरूको सरहरूको काम हुन्छ होला होइन, म उहाँसँग थोरै कुराकानी गर्नु पऱ्यो। आउनुहोस् न सर थोरै ल। के नाम पो भन्दै हुनुहुन्थ्यो मैले बिर्सेँ, सन्तोष राई है।
मेरो सन्तोष राई।
अब आजको दिनसम्म हामीले यी नानीको लागि है, खास त यो मान्छे अब अहिले पो अलिकति मोटाइ होइन, गाला पनि यस्तो छ पुक्का छ होइन, अस्ति त केही थिएन नि, हड्डी र छाला मात्रै थियो यो मान्छे, खालि कुम्लिङ परेर अझै अलिक सिधा भएर हिँड्नु कि के हो, यस्तै हो कि क्या हो?
हो, अहिले सिधा भएर अझ यस्ता
अनि यो यस्तो मान्छेको साह्रै माया लाग्यो क्या। अनि उपचार पहिलो प्रायोरिटी त अब उपचारै गर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि उसको उपचार भयो, अब उपचार मात्रै भएर भएन, अब उनीहरूलाई अलिकति जिउनको लागि अलिकति केही होस् न छानासम्म भन्ने हाम्रो सोच भएर यतिसम्म आइपुग्यौँ होइन, नत्र त हामीले चाहिँ के सोचेन, उपचार मात्रै गरेर त्यतिकै छोडेको भए अझै बिजोग देखिएको थियो क्या। उनीहरूले भाडै तिर्नु सकेको थिएन। कति महिनाहरू भाडा नतिरेको?
16 महिना
16 महिनामा तिर्नै सकेको छैन, अनि कहाँबाट तिरोस् त होइन। र आजको दिनमा यहाँ आउनुभयो तपाईँहरू पनि होइन, उनीहरू क्रिस्चियन हुन्, अनि अब उनीहरू क्रिस्चियन भएको कारणले गर्दा अब तपाईँहरूको आफ्नो विधि विधान तरिकाले कसरी घर भित्र्याउने भन्ने तरिकाले आउनुभयो होइन। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हिजो देखेको यी नानीहरू र आजमा चाहिँ कतिको फरक पाउनुभयो तपाईँले?
धेरै धेरै
स्पेसल यहाँ आउँदा चाहिँ के महसुस भइरहेछ नि?
सर्वप्रथम त तपाईँ मिडियाकर्मी सबै सरहरूलाई, साथीहरूलाई धेरै धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर
अब हाम्रो कविता र बबिता उनको मम्मी खास गरी हाम्रो चर्चमा सङ्गति गर्दै आउनुभएको थियो।
हजुर
अब उहाँलाई हामीले सहयोग गर्न चाहँदा चाहँदै पनि हामीले सक्ने अवस्थै थिएन, ठुलो खर्च लाग्थ्यो होइन।
हजुर हजुर।
त्यसमा अब तपाईँहरू आइपुग्नुभयो, जोडिन आइपुग्नुभयो, तपाईँहरूको ठुलो साथ सहयोग छ। अनि तपाईँ
खर्च यो नानीको लगभग लगभग 13-14 लाख सक्यो हस्पिटलमा, त्यत्रो सक्यो।
चौध हजुर, त्यत्रो खर्च हामीले जुटाउन सक्ने अवस्था थिएन। प्रार्थना चाहिँ हामीले गरिरहेका थियौँ, हामीले थोर बहुत त उठाएर हामीले सहयोग गऱ्यौँ, तर पनि त्यसले सम्भव भएन।
हजुर
तपाईँहरू जोडिन आउनुभयो र तपाईँहरूको जो ठुलो हृदयको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर हजुर
तपाईँहरूले गर्नुभएको साथ सहयोगले गर्दा नै उसले नयाँ जीवन पाएको छ।
हजुर हजुर
हामीले हेरिरहेको थियौँ तपाईँहरूको त्यो यो भिडियो हामीले हेरिरहेका छौँ, अपडेट भइरहेका छौँ, तर पनि अब हाम्रो यस्तो प्रत्यक्ष चाहिँ भेट नभएको तपाईँहरूसँग पहिलोचोटि हाम्रो श्याम सर अनि तपाईँ अनि अरू अरू सरहरूलाई हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँहरूको सहयोगले गर्दाखेरि उनले नयाँ जीवन पाएको छ अनि हामी धेरै खुसी छौँ। उनको जीवन मात्रै बाँचेन, अर्को कुरा यहाँ घर पनि उनको लागि तपाईँहरूले जग बसाइदिनु भयो, त्यसको लागि धेरै धेरै हामी धन्यवादी छौँ र तपाईँहरूको लागि हामी प्रार्थना पनि गर्छौँ।
एउटा जग बस्यो नि यति होइन।
तपाईँहरू अझै यस्ता जो दुःखमा परेका छन्, सहयोगको खाँचो छ, उहाँहरूको निम्ति तपाईँहरू लागिरहनुहोस्।
हजुर
तपाईँहरूलाई त्यो परमेश्वरले अझै सहायता दिनुभएको होस्, अझै सेवा गर्ने दिन आउने दिनहरूमा पनि तपाईँहरू अझै बलियो भएर अर्को लेभलमा जानुहोस् भन्ने हाम्रो प्रार्थना छ।
धन्यवाद,
हामी तपाईँहरूको निम्ति सधैँ नै हामी आभारी छौँ तपाईँहरूको साथ सहयोगको लागि।
धन्यवाद छ हजुरलाई। हुन्छ, धन्यवाद छ। अब ठ्याक्कै कवितासँग जोडेँ है म, आज आफ्नै घरभित्र आएर बोल्दै गर्दा कस्तो लागिरहेछ नि?
एकदम राम्रो लागिरह।
राम्रो लागिरहेछ? अरू के लागिरहेछ?
अरे आफ्नै घरमा बस्नु पाइयो, खुसी लागिरह।
हो, अस्तिको भिडियोमा प्रत्येकले कमेन्टमा के भनेको छ भने म तयार छु कवितासँग बिहे गर्न, म तयार छु घर ज्वाइँ बस्न पनि तयार छु भनेको छ।
Shyam sir I'm ready है।
के छ अब, के छ विचार?
होइन
हो,
Shyam sir I'm ready है पनि भने।
विचार छैन? श्याम सर I'm ready भनेको थियो होइन श्याम सर तपाईँलाई? अब के गर्ने त अब? घर नयाँ घर सँगसँगै कन्यादान दिने कुरा नि आएको थियो त्यतिखेर होइन। अब छोरीकै चाहिँ विचार बुझ्नु पऱ्यो नि त होइन, उसको इच्छा विपरीत त जानु भएन। के छ विचार, फाइनल कुरो?
छैन मेरो विचार, नगर्ने।
ओके, अब यहाँनिर हाम्रो कविताको आमा, साथी बबिता पनि छ। लु कविताको आमा अलि यता आउनु न तपाईँ। अहिले त अलि राम्री पनि हुनुभयो, पहिला त होइन छालाको बिरामी के भएर है। अब जस यत्तिको घर पाउनुभयो होइन, हिजोसम्म त तपाईँहरूको न घर न के, सम्पत्तिको नाममा एउटा खाट पनि रहेन रहेछ होइन, खाट पनि अरूले दियो नि।
सम्पत्तिको नाम भने दुईवटा छोरी हो सम्पत्ति भने जे भने पनि
आज यत्तिको हुँदै गर्दा चाहिँ तपाईँलाई हुन्छ नि भित्री मनदेखि कतिको खुसी लागेको छ, दुखी लागेको छ?
खुसी लागेको। आफ्नो घर भनेको आफ्नै हो, भाडामा बसेको र आफ्नो घरमा बसेको अलग हुन्छ नि।
ओहो
आफ्नो घर भनेको जस्तो सुकै भए पनि बसिन्छ, अर्काको घरमा भनेको अलिकति सरसफाइ भएन भने गाली खाइन्छ, हरेक हुन्छ। त्यो हुनाले आफ्नो घर भएको धेरै राम्रो छ।
ओहो, राम्रो छ होइन। छोरीको पनि उपचार भयो, तपाईँको पनि उपचार भयो होइन। र यतिसम्म सहयोग गर्नुहुने भगवान् रूपी सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनभने अब मेरो छोरीलाई पनि बचाइदिनु भएको छ, दोहोरी दोहोरी अब भने जस्तो घर पनि बनाइदिनु भएको छ। उहाँहरूलाई म मनैदेखि म मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्छु घरका दिदीहरू।
हजुर हजुर। ओके, अहिलेसम्म कसैले नदेखेको मान्छे यहाँ चाहिँ एउटा एकछिन नै यता।
बबिता।
तिम्रो नाम के अरे?
बबिता तामाङ।
बबिता तामाङ। कविता र बबिता।
हजुर।
कविता चाहिँ तिम्रो दिदी।
हजुर।
अनि पहिला दिदी बिरामी हुन्थ्यो होइन, टेन्सन हुन्थ्यो नि।
हुन्छ।
अहिले बिरामी हुन्छ हुँदैन?
अहिले हुँदैन,
अहिले कुट्छ कि कुट्दैन?
कुट्दैन।
कुट्दैन। र आजसम्म दिदी पनि राम्रो हुनुभयो, ठिक हुनुभयो होइन।
घर पनि आयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
हो, मैले सुनेको तपाईँ त यहाँ नबस्ने अरे घरमा।
बस्छु, दसैँ सकेपछि चाहिँ जान्छु आन्टीको रुममा।
हो, कहाँ जाने? आन्टीको रुममा? म त पहिला जाने हो कि क्या हो जस्तो लाग्यो। ए, अनि आन्टीसँगै बस्ने सधैँ?
सधैँ होइन, पढिन्जेलसम्म।
ए, अनि त्यसपछि चाहिँ यहीँ आएर बस्ने?
ए हजुर।
ए, नबस्ने भए त फेरि ऊ कवितालाई साथी चाहिन्छ नि त,
अब आधा महिना बाँकी छ नि त पढ्न।
हजुर।
कवितालाई साथी चाहिन्छ अनि यहाँ घर ज्वाइँ लिएर राख्नु परेन?
पर्दैन।
ओके, हाम्रो अनु बहिनी छ यहाँनिर। अनु बहिनीको लागि पनि घरहरू बनाइदिनु भयो, उसको नानी भाइहरू पढ्नको लागि धेरै कुराहरू सहयोग गरिदिनु भएको छ है। र आज छिमेकी छिमेकी जस्तै भयो, अलिक कति पनि टाढो छैन।
टाढो भयो। अनि उयो तल्लो घर माथिल्लो घर भएको त छिमेकी नै हुँदैन।
जस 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 जे भने भेट हुन्छ नि त, बजार त एउटै हो नि त, नेपालटार बजार भइहाल्छ
त्यो पनि म त छिमेकी नै हो। कहिले पनि त्यो म गएँ भने एकैछिनमा
अनि होइन। र अनु बहिनी, अब तपाईँको जतिको राम्रो घर त छैन यो होइन, तैपनि तपाईँको भन्दा राम्रो हुन्थ्यो, तर के गर्नु।
हुन्थ्यो। कविता दुईचोटि बिरामी भयो।
हो हो हो
मेरो चाहिँ के कुरा भन्नु राख्नु पर्दाखेरि भनेको चाहिँ यहाँनिर घर त बन्यो होइन, हाम्रो जिप्सन लगाएको छ नि त, यता लगाएको पनि छैन। अनि पङ्खा पनि रहेन रहेछ।
अनि पैसा पुग्नु परेन, अनि पुग्नु पैसा हुनु परेन अनि।
अनि होइन अरू केही नभए नि पङ्खा चाहिँ लगाइदिएको भए हुन्थ्यो। ऊ कविता बिरामी थियो होइन, अनि भर्खर सन्चो भएको छ।
हो
अनि त्यही भएर अहिले एकछिन बस्दा त हामी यस्तो भएको छौँ, झन् उनीहरू त सधैँभरि बस्नुपर्ने कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ त होइन? हो, भनेपछि ठ्याक्कै उनले कमेन्ट गरिहाल्यो, यहाँ पङ्खा चाहियो नि, ठिक छ, पङ्खाको लागि पनि हामी सोचौँला होइन, हुन्छ।
त्यो चाहिँ त्यही हो भने
ओके, अब आजदेखि तपाईँहरू मजाले घर बस्न पाउनुभयो यहाँ है। र हामी हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो दुईजना सहकर्मी मित्र एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यसपछि हामी फाइनल हस्तान्तरण गरेको भिडियोहरू त्यतिखेर हामी अपडेट गर्नेछौँ होइन श्याम सर?
हजुर
र अहिलेसम्म यो घर बनाउँदा के कति खर्च भयो त्यो विषय पनि हामी त्यति बेलै हामी जानकारी गरौँ होइन, अब अहिले नै के भन्ने कुरा आएन होइन। र अन्तिममा हामीलाई साथ सपोर्ट गर्नुहुने हाम्रो जिम्बा लामा, सुक्रानी लामा हुनुहुन्छ, उहाँले चाहिँ कविताको लागि
उहाँहरूले त जसलाई पनि गरिरहनु भएको छ, हामीलाई पनि गर्नुभएको, मिनालाई पनि कवितालाई पनि।
हो कविता हो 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 कवितालाई पनि दसैँको लागि सपिङ गरिदिनु भन्नुभएको थियो, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो कौशिला राई दिदी हुनुहुन्छ युकेमा, उहाँहरूको चर्च पनि हुनुहुँदो रहेछ होइन, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो झ्यालडोकादेखि लिएर सबै कुरा उहाँहरूले नै गर्नुभएको हो। पछिल्लो समय त्यो हिरोको रोल अन्तिममा हुन्छ भन्छ नि, उहाँ हिरोको रोलमा आउनु भएको छ।
हुन्छ हुन्छ।
सुशीला राई हुनुहुन्छ उहाँ चाहिँ युकेबाट, उहाँहरू पनि सबैजना क्रिस्चियन नै हुनुहुँदो रहेछ होइन। उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सपिङ गर्न लागौँ होला, तपाईँहरूको यहाँ के कसो हो होइन, त्यो गर्दै गर्नु होला।
अब जाँदा जाँदै होइन, अब यो अनुलाई र हामी कविताको बहिनीलाई सपिङ गराइदिन्छौँ होइन त सर, गराइदिन्छौँ।
हजुर, हो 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 हो
र यहाँनिर चाहिँ अर्को ऊ पनि एउटा यो उनीहरूको किचन ऱ्याक रहेनछ, किचन ऱ्याक र त्यो पनि उ गरिदिने र एक सरो उनीहरूलाई पनि चामल र दाल चामल किनिदिनु पर्छ भन्ने लागिरहेछ।
ए हे हे हुन्छ हुन्छ,
त्यो पनि त्यो गरेको त्यो भिडियोहरू पनि खिचेर त उहाँहरूमा हामी देखाउनेछौँ, लिएर आउनु पर्ने नै भइरहेछ।
भनेपछि लिएर आउनै पर्ने भयो यहाँ। ल, भनेपछि उहाँहरूले यहाँ काम गर्दै गर्नुहुन्छ, हामी बजार पुगेर आउँछौँ है त।
हजुर हजुर।